नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यस फेरि नयाँ कथाको नयाँ सङ्गालोमा। यो अत्यन्तै रोचक कथा फेरि लिएर आएको छु, जसको शीर्षक छ चिठीले भेटाएको माया। एक चिसो साँझ थियो। सन्देश एक्लै गाउँको पुरानो पुस्तकालयतिर हिँड्दै थियो। काठको ढोका करकराउँदै खुल्यो अनि उसले एक पुरानो किताब खोल्यो। किताबको पानाबीच एउटा पहेँलो परेको चिठी देख्यो। चिठीमा लेखिएको थियो, प्रिय अपरिचित, यदि तिमी पनि म जस्तै साँचो माया खोज्दैछौ भने हरेक बिहिबार यो पुस्तकालयमा आउनु। सन्देश एकछिन टोलाई सोच्न थाल्यो। सन्देशको मन गहिरो भावले भरियो। ऊ सोच्दै थियो, के यो मेरो लागि हो? त्यसपछिका हरेक बिहिबार ऊ त्यही पुस्तकालयमा जान थाल्यो। 3 हप्ता बिते अनि चौथो हप्ता एउटी नानी आइन्। शान्त अनुहार, ठुलो आँखाले हेर्दै थिइन्। नाम थियो सिया। त्यो सियासँगको पहिलो भेट, त्यो भेट नै उनीहरूको प्रेमको सुरुवात बन्यो। बिहिबारहरू रमाइलो हुन थाले। किताब पढ्नु, हाँसो साट्नु, कहिलेकाहीँ चुप्प लागेर एक अर्कालाई हेर्नु उनीहरूको बिहिबारको सधैँजसो कहानी नै बन्यो, दिनचर्या नै बन्यो। एक साँझ सन्देशले सियासँग भने, सिया, त्यो चिठी तिमीले लेखेकी थियौ होइन? अब म चाहन्छु हाम्रो प्रेम कथा हामी आफै लेखौँ, कहिले चिठीमा बन्द नभएको कथा लेखौँ। सन्देश मुस्कुराउँदै भन्दैछ। त्यो कुरा सुनेर सिया पनि मनमा नै मुस्कुराउँदै एकछिन हाँस्दै सन्देशतिर हेर्दै टोलाउँदै भने, मैले पनि मनमा नै भने, मैले पनि यस्तै यस्तै कुराहरू यहाँबाट चाहिरहेको थिएँ। म पनि तपाईँलाई मनैदेखि मन पराउने मान्छे हो, त्यसैले मैले त्यो चिठी हजुर आउनुहुन्छ नै भनेर राखेको थिएँ। मनमा नै गुनगुनाउँदै बरबराउँदै थिइन् र त्यो दिनदेखि उनीहरूबीच प्रेमको साटासाट भयो। उनीहरूको प्रेम चिठीमा होइन, हरेक पलमा, हरेक साथमा, साथमा साथ एकदमै आत्मीय प्रगाढ मिलनमा बाँधिँदै गयो। साँच्चीकै माया त यस्तो हुन्छ, न देखिने, न छुने, न आफूलाई थाहै हुने, तर गहिरो अनुभूति हुने। यो चिठीले भेटाएको प्रेम कहानी कालान्तरसम्म यसरी नै उनीहरूबीच रह्यो र अन्तत उनीहरू विवाह बन्धनमा गाँसिए। तपाईँलाई पनि यस्तो प्रेम भेटोस् भन्ने शुभकामना दिन चाहन्छु। यदि तपाईँलाई यो छोटो प्रेम कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यस्तै यस्तै मन छुने कथाहरू सुन्नको लागि सधैँ हामीसँग जोडिरहनुहोला। यहाँको रात्रि शुभ रहोस्, मिठा सपना देख्नुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।